Very warm good morning to everyone. Hello everyone, आज चाहिँ म थिएटर जाँदैछु। अनि हाम्रो चाहिँ भोलि लास्ट सो छ। अनि भोलिदेखि चाहिँ हाम्रो नाटक सकिन्छ, सोरठी नाटक। हाम्रो एकदमै रेस्पेक्टेड दिदी सङ्गीता थापाज्यू र हाम्रो सञ्जय कौचुमगर दाजुले निर्देशन गर्नुभएको छ भने चाहिँ सञ्जय कौचुमगर दाजुले चाहिँ लेख्नुभएको हो। अनि यो नाटक चाहिँ अस्ति हाम्रो भदौ 7 गतेदेखि चलेको थियो। यही भदौ 27, 29 गतेसम्म, भोलि लास्ट चल्दैछ। अनि आज चाहिँ भरे 5 बजे, 5:30 बजेको नाटक छ, त्यही भएर म भर्खर हिँड्दैछु। धानको बाला झुल्यो खेतैमा। साँच्चै म थिएटर त जाँदैछु भने होइन, तर कुन थिएटर किन भन्ने कुरा भनेको छुइनँ। म चाहिँ शिल्पी थिएटर जाँदैछु, बत्तीस पुतलीमा रहेको छ हाम्रो, ठ्याक्कै द्वारिका होटलको अपोजिट साइडमा। अनि म चाहिँ अहिले हाम्रो चलिरहेको प्ले सोरठी नाटकको चाहिँ एज अ लाइभ म्युजिसियन, सिङ्गरको रूपमा काम गर्दैछु। अनि त्यही गाउनुको लागि अनि ढडङ ढुडुङ गर्नको लागि चाहिँ जाँदैछु। ल, म चाहिँ बल्ल गाडी चढेँ। अब यहाँदेखि चाहिँ कौशलटारसम्म जानुपर्छ। अनि कौशलटार कि त कोटेश्वरसम्म, अनि त्यहाँदेखि चाहिँ गौशाला जानुपर्छ। हेलो गाइज, म चाहिँ बत्तीस पुतली पुगिसकेँ। अनि अब शिल्पी थिएटर जाँदैछु। आज त बाप्रे, गाडीमा ठ्याक्कै 1 घन्टा 30 मिनट लाग्यो लामाटारदेखि बत्तीस पुतली आइपुग्नुलाई। यहाँदेखि चाहिँ भित्र जानुपर्छ शिल्पी थिएटर। Let's go guys. Hello, नमस्ते दाइ, सन्चै हुनुहुन्छ? ए।
चिने चिनेको जस्तो लागेर नि।
यस्तो छ। हेलो, म चाहिँ थिएटर पुगिसकेँ। यो चाहिँ हाम्रो म्युजिसियन साथी सन्देश मानन्धर। खासमा अघि उता छिरेको खिच्नु पर्ने होइन, कति धेरै मान्छे रहेछ क्या, आँटे होइन। अनि त्यस्तो भ्लग त होइन, तर अलिअलि यसो हामीले चाहिँ यहाँभित्र छिर्ने हो। यस्तो रहेछ यता चाहिँ। यो चाहिँ हाम्रो नयाँ नाटकको तयारीमा, मुकुलुम नाटकको तयारीमा हुनुहुन्छ उहाँहरू चाहिँ। हेलो दाइ, तपाईँले मेरो भ्लगमा स्वागत छ। उहाँ चाहिँ हाम्रो सोरठी नाटकको भलिन्टियर दाइ हुनुहुन्छ। नाम भन्नु न।
मेरो नाम चाहिँ राजीव चौधरी।
वान अफ एकदमै राम्रो एक्टर पनि हुनुहुन्छ है, थिएटर आर्टिस्ट है तपाईँ पनि। ल, भित्र छिरौँ ल।
जसरी तपाईँहरूले नाटकहरू मन पराइदिनु भएको छ, यसरी नै मन पराइदिनु होला। अब नाटक सुरु गर्ने त? यो भाइले कति धेरै बोल्छ है। सो, मैले चाहिँ नाटक सुरु गरेँ। प्रस्तुत छ नाटक सोरठी।
छोराहरू किन चिन्ता लिएको हो कै? अब यतिको केटाले त अब मछली नै मारेर पनि एउटा दुलै त पार्न सक्छ।
देखेछु म।
कति राम्रा राम्रा हुन्छन्, छरछट्ट गहना लाएर, यता नि गहना, यता नि गहना, यता नि गहना, यता नि गहना
बाई। भन्दा चाहिँ डर नजा है। आन्टी आमाले जस्तो श्रीमती गर्ने गहना लाउन पाए त मैले त टोरोरी लेखेँ। अहिले त ती खानको अँगालोमा त म पो हुन्थेँ होला।
बाउआमासँगै बस्न पायो त्यस्तै गरेर। हेर्न यहाँ, तँलाई तेरो आमासँग, मलाई मेरो छोरीसँग, सबैले छटक्कै छुट्याएर एक्लै एक्लै बस्नु परेको छ।
आमा, आज त कति हाउसफुल नि, सिट नअटेर यहाँ पनि हुनुभएको छ क्या। अब भोलि हो नि त लास्ट हाम्रो, त्यही भएर आज अडियन्स थुप्रो आउनु भएको छ। सबैभन्दा सबसे धेरै आज चाहिँ साइड। आज त कति टाइम लाग्यो है अडियन्स बाहिर जानु। यो सेलरोटी के म खान सक्छु? Wait, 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 don't touch, don't touch, don't touch. ल, आजको नाटक पनि फिनिस्ड। आजको नाटक फिनिस्ड। अर्को नाटकको तयारी यहाँ भक्काभक हुँदैछ। वाउ, सिलाम साक्मा। कहाँ छ मुकुलुम खै? यो चाहिँ मुकुलुम नाटकको प्रप्सहरू हो। लाग्दैछ असोज 2 गतेदेखि प्रमोसन गरिदिएको मैले नि। गर्नै पर्छ, हाम्रै काम हो, हाम्रै काम।
यो भिडियो चाहिँ 3 गते पोस्ट गर्छ नि।
अँ, हो त। ल निस्कौँ ल। अडियन्स यस्तो छ। Let's see. यहाँ चाहिँ हाम्रो टिकट, टिकट होइन, कुपनको काम हुँदैछ। 1 1।
बहुत खुसी लाग्यो क्या।
Thank you so much दाइ।
के अरे, मेल चाहिँ भोइस, मेल भोइस चाहिँ?
मेल युकेश राई। नाटक सकियो। आउनु त, के भन्नु रे तपाईँले? म उहाँ चाहिँ हाम्रो मन्त्रीज्यू दाइ भनेको खान्छ भन्नुहुन्छ।
मन्त्राणीज्यू
के भन्ने हँ? के भन्नुहुन्छ?
मन्त्राणी।
मन्त्रानी?
तपाईँलाई चाहिँ भने।
मन्त्रानी, मन्त्रिनी भन्नु।
होइन, मन्त्राणी भन्छ हौ। लु है, म त ताने के अरे?
यहाँ पो रहेछ त।
हेर्नु, छोड्दै छोड्दैन।
दाइ हेर्नु न।
ए, छोड्दै छोड्दैन, हेर्नु न।
कसरी भनेको थाहा छ? हेमन्त रानी भनेको हो क्या?
त्यो तपाईँ मेरो दाइ हो क्या, यो युनिभर्सल ट्रुथ हो।
मेरो नाम दाइ राजा भन्छ क्या सबले।
सोझो सोझो देख्छ नि, कस्तो खालको छ नि यो मान्छे।
है, है, ला। म गलत भएँ कि क्या हो?
एउटालाई बल्ल सपोर्ट।
म गलत भएँ कि क्या हो?
होइन, कहाँ हुन्छ, तपाईँ त्यस्तो गलत हुनै स्योर, तपाईँ ढुक्क हुनुहोस् क्या, म
अनि यताको कुरा झोरले मन्त्रीज्यू।
म फट्टै हो भन्नु न।
नमस्कार, म काठमाडौँको नम्बर 1 सोझो मान्छे।
नमस्ते, म भाग्य न्यौपाने, चोरी चोरी घिउ खाने।
ओए भाग्य न्यौपाने दाइले सुन्नुभयो भने।
नमस्कार, म काठमाडौँको सोझो नम्बर 1। गुगलमा सर्च गर्नु होला। सोझो केटो म हान्यो भने मै भेट्छु।
थप्नु न, थप्नु न।
जेरी जस्तो।
केही हुँदैन।
जेरी सोझो हुँदैन नि, यस्तो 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 हुन्छ नि। तपाईँकै सङ्गतले गर्दा।
ल, यता।
नमस्कार, अहिले हामी चाहिँ शिल्पी थिएटरमा छौँ।
ल।
हाम्रो सोरठी अस्ति 7 गतेबाट यो 29 गतेसम्म मञ्चन भइरहेको छ। आज फेरि 28 गते हो, भोलि एक दिन मात्र छ। तर फेरि उहाँले फेरि भिडियो कहिले अपलोड गर्नुहुन्छ? 30 गते गर्नुभयो भने फेरि यो निमन्त्रणा गरेको मजा आउँदैन। आज गएर आजै गर्नुभयो भने एकदम राम्रो हुन्छ। र यो चाहिँ एकदम एउटा एकदम दारिलो, दारिलो, दरिलो, गहकिलो,
दारी नभए पनि उहाँको गीत यति दमदार छ, यति दरिलो छ, होइन?
दाबिलो नमा दारिलो दे हो मुन्नी दे।
होइन?
के हो यो? मैले बुझिनँ है।
म फ्यान हो होइन, तपाईँले धेरै मिहिनेत गर्नुभयो भने हाम्रो जतिको हुन सक्नुहुन्छ तपाईँ चाँडै।
त्यही त, म त तपाईँहरूलाई नै देखेर हो नेपाल आइडल, तपाईँहरू नै हो मेरो नेपाल आइडल।
आमा लाग्यो नि।
ल ल ल, आज फेरि विशेष गरी यहाँ देखेको छु।
आमा आमा आमा।
ए ह्याप्पी बर्थडे भनौँ न।
आमाको चाहिँ आज जन्मदिन हो, केही भनिदिनु न प्लिज।
आमा।
भ्लग अरे, सब्सक्राइब गरिदिनु भन्नु।
भ्लग त होइन, थोरै भिडियो चाहिँ हो, सर्ट भिडियो। आमालाई सबैभन्दा पहिला जन्मदिनको धेरै धेरै शुभकामना छ।
अब आफ्नो तर्फबाट भन्नु।
धन्यवाद।
मेरो तर्फबाट हो यो त।
धन्यवाद। अब यस्तो हो, सबैजना चाहिँ मेरो कला प्रेमी, नाटक प्रेमी कलाकार छोराहरू हो। आफ्नो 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 छ होइन, कोही गाउँछन्, कोही नाच्छन्, कोही चाहिँ एक्टिङ गर्छन् होइन, अनि सुन्दर छ आफ्नो आफ्नो ठाउँमा।
हेर्नु न यो मान्छे।
अनि सबैलाई धेरै धेरै माया छ र भोलि भविष्यको लागि चाहिँ नै मैले उहाँहरूको एकदमै उज्जवल भविष्य देखेको छु र तपाईँहरूको बाटो उज्जवल पनि छ। तपाईँहरू दिनानुदिन इँटामाथि इँटा थप्दै जानुहुनेछ, त्यो मैले देखेको छु र तपाईँहरूलाई हार्दिक बधाई र माया पनि भन्न चाहन्छु र एकदमै हार्दिक शुभकामना, शुभावना पनि छ मेरो।
धन्यवाद आमा।
अर्को कुरा, उहाँ जसले फोटो खिच्ने उहाँ नै पनि चाहिँ एकदम मिठो धनी।
साह्रै राम्रो स्वर्गीय धनी।
अनि जस्तो आफ्नो चेहरा त्यस्तै स्वर धनी होइन, सुन्दरी सुन्दरी, ब्युटिफुल, अनि स्वर पनि असाध्यै मिठो र उहाँले असाध्यै मिठो गाएर हाम्रो यो सोरठी नाटकलाई चाहिँ एकदम भावविह्वल पनि बनाउनु भएको छ। काहीँ काहीँ भने काहीँ काहीँ चाहिँ एकदम रोमान्टिक रमणीक क्षण चाहिँ क्रिएट पनि गरिदिनु भएको छ गाएर, र यो छोराले पनि हो गाएर, दुवैजनाले। त्यसले गर्दाखेरि अब हामी आजभन्दा भोलिभन्दा हामी महिनौ अगाडिदेखिको चाहिँ नि हामी वर्कसपदेखिको गन्दै आउँदाखेरि झन्डै झन्डै 1.5-2 महिना भयो। तर पनि भोलि चाहिँ हामी दुई सो गरेर अनि सम्पूर्ण गायक गायिका एन्ड हामी एक्टर एक्ट्रेस छुट्दैछौँ। र यो भनिरहँदाखेरि चाहिँ मेरो त रोलै रुने, यहाँ
हो नि।
अब नभन्नु नभन्नु, अब नभन्नु।
रुनै मन लागिसक्यो, बाबुकै भइदियो होइन।
अनि
अनि त्यसले गर्दाखेरि अब जति पनि हेर्न आउनुभयो होइन,
यता केक काट्नको लागि बोलाउनु भएको छ, प्लिज कृपया जाउँ त उता, केक काट्नेहरूले सबै भइसक्यो क्या, जाउँ न त्यहाँ, मलाई ढिला भइरहेको छ, म त
तपाईँहरू हेरिदिन आउनुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद पनि छ।
आमा
धन्यवाद आमा। ल,
आमाको चाहिँ आज जन्मदिन हो विशेष गरी।
आज चाहिँ हाम्रो आमाको जन्मदिन हो अनि हामी सेलिब्रेट गर्दैछौँ। सेलिब्रेट।
सञ्जीव भाइ, सञ्जीव
वाउ।
अनि अनि
थोरै रिल्सको लागि चाहिँ खिच्नु पऱ्यो।
हेलो।
अर्को कुरा, यो दियो बालेर उज्यालो पारिदिनु भनेको चाहिँ, उज्यालो भनेको चाहिँ मान्छेको भविष्य उज्यालो पनि हो होइन।
हो,
हाम्रो यहाँ संस्कृतिको अध्यक्ष हुनुहुन्छ सागर,
आउनुहोस् न दाइ।
दिप सागरजी पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि संस्कार संस्कृति भनेको के हो? शुभकामना, सुभावना होइन, सुचिन्तन हो नि त होइन।
हो,
अनि त्यसमा चाहिँ उज्यालो हुनु पर्यो र त्यो उज्यालो भनेको चाहिँ आफूलाई जसले चाहिँ मार्गदर्शन गराउँछ। भनेर हामी तिनजना बर्थडे मनाउने त भइहाल्यौँ, एज अ होल सबै कलाकारको भविष्य उज्यालो पारिदिने आग्रह गर्छु।
वाह, ल बालौँ
बर्थडे चाहिँ हामी है
हामी
बालौँ न, खोइ लाइटर
लाइटर फोकस।
केक काट्ने र बत्ती बाल्ने चाहिँ उहाँहरू
लाइटर खोइ
आउँछ आउँछ सर, लाइटर आउनु।
छिटो बाल्नु नि, हतार भयो
आइसक्यो हतार।
त्यो नबालेसम्म यहाँ रिल पनि बनाउनु मजा आएन।
सबैतिर।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
Okay, अब हामीले केक काटिसक्यौँ। यो तपाईँहरूले जसको मनोभूमिमा यो चाहिँ नि हाम्रो बर्थडे मनाइदिनुपर्छ भन्ने भावना अङ्कुरित भयो, उहाँलाई म चाहिँ नि मुरी पनि होइन, मन पनि होइन, अनगणित चाहिँ नि धन्यवाद दिन चाहन्छु होइन। र अब यो हामीले केक पछि हामी यसै प्रफुल्लित भयौँ। हजुर।
फेरि पनि ह्याप्पी बर्थडे। हुन्छ यहाँको शुभकामना।
डार्लिङ, डार्लिङ।
हुन्छ यहाँको सैनिक सेकिने। खानु मिल्दैन।
एक्टिङ हेर्दाखेरि राजा नै हुनुहुन्छ।
आज सोरेटीको बर्थडे हो।
टिस्यु छैन? टिस्यु छैन म खान्न।
हामीले चाहिँ आमाको अनि सञ्जीवको अनि हाम्रो एकजना दाइको बर्थडे रहेछ आज, त्यो पनि सेलिब्रेट गऱ्यौँ। अब म निस्किन्छु किनभने 8:15 भइसक्यो, म गाडी पाउँदिनँ। Let's see, हेरौँ भने पायो भने जान्छु, पाएन भने चाहिँ पठाउमा जानुपर्छ है। पछि भेटौँ ल, बाई।